त्यतिखेर उहाँ त्यो संवादमा उहाँले भन्नुभएको छ कि अब यो खस, किनभने छेत्री बाहुन भनेर सेन्सस हुन्थ्यो, अब खस भनेर चाहिँ कसरी सेन्सस हुन्छ, यो साह्रो छ यो पनि भन्ने कुरा उहाँले गर्नुभएको छ। यसमा उहाँलाई आत्तिनु पर्दैन, किन भन्दाखेरि यसमा खस समुदाय उहाँले खसको डेफिनेसन कहिले पनि उहाँको सरकारमा हामीले धेरैपल्ट उहाँलाई हाम्रो समुदायले उजुरी लाउँदाखेरि उहाँले गर्नु भएन भने एसकेएम सरकार आज सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूले यो नोटिफिकेसन नम्बर 74 SWD ADM 2021 मा यो खसको डेफिनेसन दिएको छ। र त्यसरी नै उन्नयन सर्वेक्षण 2022 मा पनि छेत्री एन्ड बाहुन अन्डर खस क्याटेगोरी भनेर त्यहाँनिर मेन्सन गरिएको छ भने अघि मैले भनेको जस्तै अब आउने सेन्ससमा जुन चाहिँ Registrar General and Census Commissioner of इन्डियाले सिक्किमको डेस्मीलाई नोडल एजेन्सी बनाउँछ र त्यो बनाउँदाखेरि कुनै यसमा तार्किक कुरा नै छैन कि खस चाहिँ पर्दैन भनेर कुरा। खसकै नाममा सेन्सस हुन्छ, किनभने डेस्मीले जब रिपोर्टहरू पेश गर्दाखेरि खस छेत्री बाहुनलाई खस भनेर डिफाइन गरेको छ भनेर त्यहाँनिर क्लियर रूपमा उहाँहरूले राख्नुहुनेछ। र एउटा दुःखलाग्दो टिप्पणी गर्नुभयो, उहाँको विवेकताले पुगेर हो या विवेकताले नपुगेर यो गर्नुभयो। यस्तो टिप्पणी उहाँबाट आशा गरेका थिएन। 25 वर्ष मुख्यमन्त्री हुने व्यक्तिले र त्यही समुदायभित्र पर्ने व्यक्तिले अब नेपाली समुदायलाई साह्रो छ है, अब नेपाली समुदायलाई आउने पपुलेसन सेन्ससमा चाहिँ कसरी डिफाइन हुन्छ, किनभने नेपाली भनेको त अर्कै देशको भन्ने जस्तो अङ्कित गर्नुभएको छ। यसलाई हामी खण्डन गर्छौँ, भर्त्सना गर्छौँ र सिक्किममा बसोबास गर्ने हामी इन्डिजिनियस एथनिक कम्युनिटीमा भोटे, लाप्चे, नेपाली साथै पुरानो व्यापारी पर्छौँ भनी नेपाली सिक्किमे नेपालीहरू सेन्ससमा कसरी डिफाइन गर्ने भन्ने जुन उहाँको तर्क छ, यो गलत उहाँले तर्क दिनुभएको छ। किन भन्दाखेरि उहाँलाई ज्ञात भएकै कुरा हो, भारतभरि बस्ने नेपालीहरूको निम्ति शिर खडा हुँदै नेपाली भाषा 8th Schedule of Indian Constitution August 20, 1992 मा भएको थियो। त्यसरी नै सिक्किमको अफिसियल ल्याङ्ग्वेज एक्ट 1977 मा नेपाली ल्याङ्ग्वेजलाई अफिसियल ल्याङ्ग्वेज अफ स्टेट भनेर भनिसकेको छ भने त्यसरी नै 2000 तपाईँको 2011 अनि 2001 को सेन्ससमा Registrar General and Census Commissioner of India अनि स्टेटको त्यतिखेर नोडल एजेन्सी चाहिँ डेस्मी थियो। अनि DESMI Director of Economic Statistics and Monitoring and Evaluation of Sikkim, DESMI चाहिँ नोडल एजेन्सी थियो। त्यतिखेर यो दुइटै सेन्ससमा नेपालीको पपुलेसन, सिक्किमे नेपालीको पपुलेसन डिफाइन गरिएको छ भने नेपाली कसरी अब आउँदो सेन्ससमा पस्छ भन्ने तर्क अनि व्याख्या उहाँको गलत हो। त्यसरी नै त्यस सेन्ससमा भारतभरि स्टेट वाइज भारतीय नेपालीहरू कहाँ कहाँ छन् भन्ने पनि सेन्ससमा डिफाइन गरेको छ 2001 अनि 2011 दुइटै सेन्ससमा। भनेपछि यसलाई गलत प्रकारले जुन पवन कुमार चामलिङले व्याख्या गर्नुभएको छ, यसले सम्पूर्ण सिक्किमे नेपालीहरूलाई आहत पुर्याउने काम उहाँले गर्नुभएको छ। अनि अर्को कुरा एकदमै महत्त्वपूर्ण, एउटा जाति वर्ग खस समुदायमा उहाँले जहिले पनि तुच्छ तुच्छ नजरले हेर्नुहुन्छ। यो सबैको निम्ति सबैले सुनेकै कुरा हो, जगजाहिर छ। र त्यतिखेर उहाँ त्यो संवादमा उहाँले भन्नुभएको छ कि अब यो खस, किनभने छेत्री बाहुन भनेर सेन्सस हुन्थ्यो, अब खस भनेर चाहिँ कसरी सेन्सस हुन्छ, यो साह्रो छ यो पनि भन्ने कुरा उहाँले गर्नुभएको छ। यसमा उहाँलाई आत्तिनु पर्दैन, किन भन्दाखेरि यसमा खस समुदाय उहाँले खसको डेफिनेसन कहिले पनि उहाँको सरकारमा हामीले धेरैपल्ट उहाँलाई हाम्रो समुदायले उजुरी लाउँदाखेरि उहाँले गर्नु भएन भने एसकेएम सरकार आज सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूले यो नोटिफिकेसन नम्बर 74 SWD ADM 2021 मा यो खसको डेफिनेसन दिएको छ। र त्यसरी नै उन्नयन सर्वेक्षण 2022मा पनि छेत्री एन्ड बाहुन अन्डर खस क्याटेगोरी भनेर त्यहाँनिर मेन्सन गरिएको छ भने अघि मैले भनेको जस्तै अब आउने सेन्ससमा जुन चाहिँ Registrar General and Census Commissioner of इन्डियाले सिक्किमको डेस्मीलाई नोडल एजेन्सी बनाउँछ र त्यो बनाउँदाखेरि कुनै यसमा तार्किक कुरा नै छैन कि खस चाहिँ पर्दैन भनेर कुरा। खसकै नाममा सेन्सस हुन्छ, किनभने डेस्मीले जब रिपोर्टहरू पेश गर्दाखेरि खस छेत्री बाहुनलाई खस भनेर डिफाइन गरेको छ भनेर त्यहाँनिर क्लियर रूपमा उहाँहरूले राख्नुहुनेछ। र जुन यो उहाँले यो नचाहिँदो कुरा गर्नुभएको छ, यसको हामी एसकेएम पार्टी तीव्र रूपमा आलोचना अनि खण्डन गर्न चाहन्छौँ। अनि अर्को उहाँले।